महानुभाव, यतिखेर हामी यो सदन रोड छेउमा आइपुगेका छौँ र यो सदन रोडदेखि माछाभौडीसम्मको सडक खण्ड चाहिँ यतिखेर मर्म यो नयाँ निर्माण कार्यमा भइ नै रहेको छ।
सडक डिभिजनबाट विगत लामो समय अघि नै बजेट पास भए तापनि विभिन्न कारणवश रोकिएको यो सडक खण्ड यतिखेर निर्माण कार्यमा निरन्तर रूपमा अघि बढिरहेको छ र यस क्षेत्रका सम्पूर्ण महानुभावहरू यतिखेर हर्षित हुनुहुन्छ र खुसी भएर यो सडक खण्ड निर्माण कार्यमा सरिक भएर सम्पन्न गर्ने उद्देश्यका साथ यतिखेर लागि पर्नु भएको छ र यसरी नै निरन्तर रूपमा यो सडक खण्ड निर्माण कार्य बढिरहेको छ। र योभन्दा अगाडि पनि हामीले भिडियो पेश गर्दाखेरि चाहिँ विभिन्न कारणवश यो सडक खण्ड समयमा बन्न नसकेको भन्ने कुरा आएको थियो, जसमध्ये एक चाहिँ सडकको मापदण्ड अनुसार घर निर्माण नभएको र त्यो सडकको मापदण्डभित्र परेका घरहरू चाहिँ भत्काउन नमानेका कारणले गर्दाखेरि पनि त्यो सडक खण्ड बन्नलाई चाहिँ अवरुद्ध भएको र केही ढिलासुस्ती भएको थियो र पछि सबैजना समझदारीमा आएर चाहिँ उहाँहरूले आफ्नो घर भत्काइसकेपछि चाहिँ यो सडक निर्माण कार्य सुरु भएको भनेर पनि हामीले जानकारी पाएका थियौँ। र त्यस पश्चात भने यतिखेर निरन्तर रूपमा यो सडक खण्ड बनिरहेको छ र यसलाई चाहिँ अलिकति चौडाइ बढाएर र अलिकति यसको चौडाइ बढाएर चाहिँ यतिखेर निर्माण कार्य भइरहेको छ भने यतिखेरको समयमा यसलाई चाहिँ प्लेन बनाउने काम, अलिकति त्यो डाँडाकाँडालाई भत्काएर प्लेन बनाउने काम भइ नै रहेको छ। दर्शक महानुभाव, यतिखेर धरानका विभिन्न सडक खण्डहरू मर्मत सम्भार हुने र नयाँ निर्माण हुने क्रम जारी नै रहेको छ र यसरी धरानको विकासमा नयाँ सडक खण्डहरू बन्ने क्रम पनि एकदमै धेरै बढी नै रहेको छ र आगामी दिनहरूमा पनि यस्ता सडक खण्डहरू तीव्र गतिमा धरानमा बन्ने योजना रहेका छन् र यसरी धरानको विकास अगाडि बढिरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ र सडक खण्डमा मात्र नभएर यतिखेर मेयर हर्क साम्पाङज्यूले चाहिँ खानेपानीको मुहानहरूलाई जोड्ने काम पनि यतिखेर गरि नै रहनु भएको छ र त्यस्तै अरू अरू विभिन्न बजेटका कामहरू पनि यतिखेर धरानमा भइ नै रहेका छन् र यसरी धरानको विकासमा एउटा नयाँ कोल्टे फेरिरहेको छ। यसरी विभिन्न ठाउँका सडक खण्डहरू यसरी नै निर्माण कार्य भइ नै रहेका छन्। दर्शक महानुभाव, आजलाई यति नै रहेको थियो। थप जानकारीका लागि हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला र आगामी दिनहरूमा पनि यस्तै जानकारीका साथमा हामी हजुरहरूको माझमा उपस्थित हुने नै छौँ भन्दै बिदा लिन चाहन्छौँ। नमस्ते।